नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज मार्केटमा हेर्नुहुन्छ भने करिब करिब 44 अङ्कभन्दा बढीले चाहिँ मार्केट बढेर बन्द भएको छ। मार्केट माथिबाट खसिरहँदाखेरि चाहिँ मैले यो एरियामा तपाईहरुलाई अलर्ट गराइरहँदाखेरि यो एरियामा आउँदाखेरि चाहिँ मैले तपाईहरुलाई बाईको लागि पनि अलर्ट गराएको थिएँ र अहिले मार्केटमा एकुमुलेसन भइरहेको छ। किन भन्दा एउटै रेन्जभित्र नै लगभग लगभग 5 कारोबार दिन मार्केट घुमिरहेको छ। मार्केट घरि बढ्ने घरि घट्ने हैन, एउटा एक कारोबार दिन बढ्छ भने त्यही भित्र दुई कारोबार दिन घट्छ र अर्को कारोबार दिन पनि बढ्न प्रयास गर्छ भने यो चाहिँ के हो त भन्दा एउटा बुलको चाहिँ सङ्केत हो अथवा ट्रेन्ड जुन ट्रेन्डमा चलिरहेको छ यो बियरिस ट्रेन्ड लाइन हो। माथिबाट खस्दै गर्दाखेरि चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला बन्दै झरिरहँदाखेरि चाहिँ यो ट्रेन्ड चाहिँ चेन्ज हुने हो कि जस्तो यहाँबाट देखिएको छ। अब हामीहरूले आगामी दिनमा कस्तो रणनीति लिने हैन, मार्केट बढिरहँदाखेरि चाहिँ यो बढाइले चाहिँ के मार्केट थामिएको सङ्केत गर्छ अथवा अस्तिको हिजोको कारोबार दिनमा चाहिँ ब्रोकर वाइज हेर्दाखेरि चाहिँ टप ब्रोकरहरूले बाई गरेका थिए, तिनीहरूले के गरेका छन्, एसएस प्रोबाट आएका बाई सिग्नलहरू के छन् र हामीहरूले अब यति नै मार्केट बढ्दाखेरि नि अब बाईको लागि चाहिँ हाम फालेर जाने नै हो त अथवा हामीहरूले के सेलिङ अपर्च्युनिटी हो कि, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले गर्दाखेरि आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र आजसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनकि सेयर मार्केट रिलेटेड अथवा सेयर बजारका विषयवस्तुमा आधारित भिडियोहरू हाम्रो च्यानलमा पाउनुहुन्छ। जस्तै कम्पनीको आइपिओहरू आउँदैछ भने राइट सेयरहरू इस्यु गर्दैछ अथवा एफपिओहरू भयो, फन्डामेन्टल टेक्निकल एनालाइसिस भयो हैन, त्यस्ता खालका भिडियोहरू पनि हाम्रो च्यानलमा पाउनुहुनेछ। त्यसैले गर्दाखेरि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज करिब करिब 44.45 अङ्कले चाहिँ मार्केटमा बढोत्तरी देख्न पाइएको छ। 1.80 पर्सेन्टेजले आज मार्केट बढेको हो। टर्नओभरबाट हेर्नुहुन्छ भने आज 3 अर्ब 71 करोड माथिको टर्नओभर देख्न सकिन्छ र नेप्से परिसूचक 2500को बिन्दुभन्दा माथितिर उक्लिएर बन्द भएको छ। आज ट्रेड सेयर हेर्नुहुन्छ भने 1 करोड पनि पुगेको छैन, 97,17,959 किताको चाहिँ आज किनबेच भएको छ। आज मार्केट बिहान ओपन भयो, घट्ने प्रयास गरेन। सधैँ मार्केट बिहानमै घट्ने प्रयास गर्थ्यो, आज घट्ने प्रयास गरेन। मार्केट ओपन भयो, त्यसपछि बढ्यो, त्यसपछि सानो करेक्सन आयो, फेरि धेरैले बढ्यो र थोरैले, अथवा यो 1 देखि 2 बजीसम्म सधैँ के भएको थियो त भन्दा तलतिर झर्ने सिनारियो देखिन्थ्यो। तर आजको कारोबार दिनमा माथि त्यति धेरै मोमेन्टम अथवा सेलरहरू हाबी नभइकन बायरहरूले मार्केटलाई बढाए, यानि कि बिहान मार्केट ओपन भयो र बायरहरूले नै 3 बजे आए जस्तो देखिन्छ। यहाँबाट कुनै पनि लोला कतिखेर ब्रेक गरेर तलतिर गएको छैन। तथापि मार्केट केही साइडवेज टाइपले बढेको हो, तर तलतिर अथवा सेलरहरू हाबी खासै कतिखेर पनि भएनन्। आज 210वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ, 33वटा कम्पनीका लगानीकर्ताहरूको चाहिँ पोर्टफोलियो गुम्यो र एउटा कम्पनीका चाहिँ लगानीकर्ताहरूको पोर्टफोलियो आज जस्ताको तस्तै रहेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने सिएचडिसी, केएसवाई म्युचुअल फन्ड रहेको छ, युएमएचएल, सर्वोत्तम र सोना। आज सिएचडिसीको लगानीकर्ताहरू र केएसवाईको चाहिँ पोजिटिभ सर्किट लागेको छ। टप लुजरबाट हेर्नुहुन्छ भने प्रभु सिलेक्ट फन्ड, त्यसै गरी एनबिएफ 2, पिआरएफ एफ, त्यसै गरी जिआइबिएफ 1 र एनएलजी लगायतका कम्पनीहरूको चाहिँ यो म्युचुअल फन्डको आज वर्चस्व रहेको छ टप लुजरमा र कम्पनी चाहिँ एउटा मात्रै रहेको छ एनएलजी। यसले चाहिँ सायद राइट सेयरको चाहिँ हिजो मात्रै पाएको छ, त्यसैको चाहिँ आज करेक्सन आएको जस्तो देखिन्छ। टप लुजरको सरी टप टर्नओभरबाट हेर्नुहुन्छ भने सिएचडिसी, सर्वोत्तम, शिवम, एनएफएस र एचआरएल रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने C30MF, Shivam, अपी, सर्वोत्तम र केबिएल धेरै भोल्युममा कारोबार हुने, धेरैचोटि ट्रान्जेक्सन हुनेमा भने टप ट्रान्जेक्सनमा शिवम, सोना, एचआरएल, सर्वोत्तम र सिएचडिसी रहेका छन्। आज ट्रान्जेक्सन 50,680वटा मात्रै ट्रान्जेक्सन भए, 319वटा चाहिँ स्क्रिप्टको चाहिँ आज किनबेच भएको छ। त्यसै गरी टर्नओभर वाइज हेर्नुहुन्छ भने त आज उत्साहजनक छैन, यो 3.75 अर्ब पनि पुगेन। त्यसै गरी सेक्टर वाइज हेर्नतर्फ लागौँ होइन। आज सेक्टर वाइज हेर्नुहुन्छ भनेदेखि ब्याङ्किङ इन्डेक्समा आज राम्रै बढोत्तरी भएको छ 1.18 पर्सेन्टेजको। विकास ब्याङ्क हेर्नुहुन्छ भने 1.93को बढोत्तरी छ। फाइनेन्स 4.19, आज फाइनेन्सले मार्केटलाई लिड गरेको देख्न सकिन्छ। फाइनेन्स घट्ने बेलामा पनि उच्च उच्च किसिमले नै बढेको घटेको देखिन्थ्यो भने अब बढ्दाखेरि पनि फाइनेन्सले नै लिड गर्ने हो कि जस्तो देखिएको छ। त्यसको बारेमा एकैछिनमा हेर्नेछौँ। आज 4.19 पर्सेन्टेजले फाइनेन्स सेक्टर नै बढेको छ। होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने 3.28ले बढेको छ। हाइड्रो इन्डेक्स 1.22, इन्भेस्टमेन्ट 2.45।
त्यसै गरी लाइफ इन्सुरेन्स 1.78, manufacturing and processing 3.83, micro finance 1.85ले बढेको छ। म्युचुअल फन्डमा सामान्य गिरावट 0.60को, नन लाइफमा 0.71को बढोत्तरी छ। अदर इन्डेक्स 2.37ले बढ्यो, ट्रेडिङ इन्डेक्स 1.52ले बढेको छ। यो त थियो नेप्सेको सामान्य अपडेट। आउनुहोस् नेप्सेको टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। नेप्से बजार माथिल्लो एरियाबाट 3050को एरियाबाट मार्केट खसिरहँदाखेरि चाहिँ हायर लो र हायर हाई बन्दै झरेको, यसमा त कुनै डाउट छैन। अब मार्केट हायर लो अथवा अर्को चाहिँ एउटा जुन लो लागेको छ त्यो लोबाट मार्केट बढिसके पछाडि दुई कारोबार दिनमा तलतिर आएको देखिन्छ। यो एक दिन बियरी सरी यो बुलिस माराबोजु क्यान्डल बन्यो, अर्को दिन इन्डिसिजन क्यान्डल देखिन्थ्यो। त्यसपछिको अर्को दिन यसलाई चाहिँ भ्यालिड गर्ने बेलामा के भयो, माराबोजु क्यान्डल बन्यो, यसलाई इन्गल्फ गरेर सिधै तलतिर आयो। यहाँ पनि सिनारियो त्यस्तै देखिन्छ, सबै सिनारियो त्यस्तै छ। र यो एरियातिर जस्तै 4-5 कारोबार दिन चाहिँ एउटै एरियामा आएर घुमेको रेकर्ड भने यो मात्रै हो। यहाँबाट माथि पनि जान सकेको छैन, यसको भनाइको मतलब बायरहरू पनि त्यति धेरै एक्टिभ छैनन् र यो लोभन्दा तलतिर पनि जान सकिराखेको छैन। यो एरियातिर पुग्दा सेलरहरूलाई के लाग्छ त भन्दाखेरि चाहिँ अब हाम्रो सेल गर्ने होइन, हामी तल्लो एरियामा छौँ, बरु अर्को स्विङमा सेल गरौँला भनेर यो एरियामा सेलरहरूले सोच्ने गर्छन्, जसले गर्दाखेरि चाहिँ मार्केट केही साइडवेज खेलेको छ। मैले यो कारोबार दिनमा पनि भनेको थिएँ होइन, मार्केट केही साइडवेज खेल्न पनि सक्छ, मार्केट अब त्यति धेरै उच्च किसिमले चाहिँ घट्दैन। यो एउटा स्ट्रङ सपोर्ट हो, यसलाई ब्रेक गरिसकेपछि पनि अथवा गरिसके पछाडि पनि उच्च किसिमले नघटिकन यही एरियातिर नै साइडवेज खेल्छ कि भनेर मैले भनेको थिएँ। र 5 कारोबार दिन एउटै एरियामा रहेको छ। धेरै साथीहरूको एउटा के रहेको छ भन्दा साइकोलोजी, मार्केट दशैँ र तिहारमा चाहिँ मार्केट घट्ने गर्छ होइन, किन भन्दा लगानीकर्ताहरूले त्यसमा त्यति धेरै इन्भल्भ पनि हुँदैनन् र भएको पैसा चाहिँ आउट गर्छन्, त्यसैले गर्दाखेरि मार्केट घट्छ, इनपुटको लागि चाहिँ पैसा बाहिरतिर निस्किन्छ सेयर बजारबाट भन्ने एउटा जुन मनोवैज्ञानिक रहेको छ, त्यसले गर्दाखेरि पनि यहाँ उत्साहजनक बायरहरू छैनन्, यसमा त कुनै डाउट छैन। र बुल हो या बियर हो भन्ने धेरै साथीहरूको जिज्ञासा पनि छ होइन। अब यो एरियाबाट मार्केट फर्किन्छ, यति एरियाबाटै फर्किन्छ भन्ने पनि कुनै डाउट छैन, यो बुल नै हो, बियरिस होइन। र यसलाई पनि अब यो साइडवेज खेलेर फेरि पुनः तलतिर आउँछ भने तपाईँहरूले नयाँ स्टप लसको बिन्दु पनि पाउनुभएको छ। यो बक्स यो एरिया रहेको छ, नेप्सेलाई हेर्नुहुन्छ भने 2450 स्ट्रङ सपोर्ट। र मार्केट अब भोलि बढिरहँदाखेरि चाहिँ भोलि त यति ग्याप ओपनिङ नै हुन्छ होइन, यो एरियाभन्दा 2518 भन्दा माथिबाटै ओपनिङ हुनेवाला छ। त्यसपछि मार्केट कतिको सस्टेन हुन्छ त्यसमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। र माथिबाट तानेको ट्रेन्ड लाइनलाई पनि एकदमै विशेष वाच गर्नुहोला। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हुँदा बित्तिकै के हुन्छ त भन्दा स्ट्रङ बाई आउँछ। र यो एरिया जुन एउटा हाई बन्न खोजेको थियो, यो हाईलाई पनि ब्रेक गर्दा बित्तिकै पनि राम्रै बाहिर आउँछ। भोलि त यो ग्याप ओपनिङबाटै फिलअप हुनेवाला छ होइन, आक्रामक हुनेवाला छ भोलि 11 बजे नै, किनकि आज बाहिरहरू आक्रामक हुँदा हुँदै नै बन्द भएको छ, त्यो त कन्टिन्यू हुनेवाला छ फेरि भोलि होइन। त्यसैले गर्दाखेरि पनि भोलिको कारोबार दिन एकदमै के हुन्छ त भन्दा इम्पोर्टेन्ट हुनेवाला छ। अब आवरली टाइम फ्रेममा पनि हेरौँ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने हायर लो हायरै बन्दै गरेको बजारमा चाहिँ यो एरियातिर डबल बटम लागेको जस्तो देखिन्छ। यहाँ एउटा बटम लाग्यो, यहाँ एउटा बटम लाग्यो र यो जुन डब्लु यो फर्मेसन भएको छ डब्लु टाइपको, यसलाई भ्यालिड गर्न पनि योभन्दा माथितिर गएर ब्रेकआउट गरेर माथितिर बस्नुपर्ने हुन्छ, जुन भोलि बिहानै हुन्छ 11 बजे बिहान जुन प्रि ओपन सेसन हुन्छ 10:30देखि 11 10:45, त्यो समयमै मार्केटले माथिबाटै ओपन गरेर माथितिर सस्टेन हुन्छ कि हुँदैन त्यसलाई एकदमै वाच गर्नुहोस्। भोलिको कारोबार दिनमा तपाईँले बाई गर्ने सेल गर्ने तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ। यो एरियामा टेक्निकल वाइज यस्तो देखिन्छ। र यो ट्रेन्ड लाइनलाई भर्सक तपाईँले स्ट्रङली बाई गर्न अथवा सेफ बाई गर्ने हो भने त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हुन दिनुहोस् होइन। तपाईँले अहिले अलिक छिटो बाई गर्न चाहनुहुन्छ भने चाहिँ अथवा अलिकति रिस्क धेरै मोल्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो एरियालाई यो ट्रेन्ड लाइन रहेको छ अथवा यो एउटा होरिजेन्टल लाइन रहेको छ, यसलाई योभन्दा माथितिर नै सस्टेन हुन्छ भने चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। तर यो माथि गएर इन्टरडेमा गएर भएन, क्लोजिङ बेसिसमा पनि माथि नै बस्नु पर्यो। म हाकिनासीबाट एकचोटि हेर्न चाहेँ होइन, हाकिनासीबाट चार पटक चाहिँ चारवटा क्यान्डलमा अथवा आजको कारोबार दिनको 4 घन्टा कारोबार हुन्छ नेप्सेमा, 4 घन्टा कारोबार दिनमै नै ग्रिन क्यान्डल बनेका छन्। र यही टाइम फ्रेममा फेरि वान डेमा आउँ, वान डेमा के बनेको छ त भन्दा अझैसम्म ग्रिन क्यान्डल बनिसकेको छैन। कम्तीमा पनि तपाईँले स्ट्रङली बाई गर्नको लागि चाहिँ हाकिनासीबाट कम्तीमा पनि 2 देखि 3वटा क्यान्डल चाहिँ ग्रिन बन्न दिनु होला सेफली बाई गर्नको लागि चाहिँ। तर एउटा स्विङ चाहिँ हाम्रो नजिकै रहेको छ होइन, यो स्विङ चाहिँ धेरै टाढा छैन, यो एउटा दसैँ अगाडि नै एउटा राम्रै खालको स्विङ आउने सम्भावना हुन्छ, जसको टार्गेट चाहिँ त्यति धेरै माथि नभए पनि यो एरिया, यो रेड लाइन रहेको छ, यो एरियासम्म भनेको 2627सम्मको एरिया चाहिँ दशैँ अगाडि नै पुग्ने सम्भावना एकदमै प्रबल छ हैन। यो एरियासम्म पुग्न सक्छ। त्यसपछिको अब कतिसम्म पुग्ला मार्केट भन्ने धेरै साथीहरूको जिज्ञासा पनि हुनसक्छ हैन। योभन्दा माथितिरको यात्रा जब गर्दैन तबसम्म चाहिँ यो यसलाई स्विङ नै मानिन्छ। मार्केट यदि यहाँबाट बियर नै रहेछ र अथवा मार्केट खस्ने रहेछ भने पनि यो 2600-2700 एरिया अथवा यो त्यसलाई पनि ब्रेकआउट दिन्छ अनि दोस्रो टार्गेट चाहिँ 2863सम्मको एरिया पुग्ने चान्स हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो एक लेभलमा यो एकुमुलेसन जोन नै हो। मैले त यो एरियातिर नै एकुमुलेसन गरिसकेको छु। तपाईँलाई पनि हाम्रो भिडियो चाहिँ तपाईँले रेगुलर हेर्दै आउनुभएको छ भने यो एरियामा नै एकुमुलेसन गरिसक्नु भएको छ, गर्न सुरु गर्नुभएको छ। तपाईँसँग अहिले मात्र 20% क्यासमा हुनुहुन्छ, अरू सबै के गर्नुभएको छ त भन्दा इन्भेस्ट गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामीहरूले केही गर्नु पर्दैन। यो एरियालाई ब्रेकआउट गरिसके पछाडि मात्र अबको हामीले बाई हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको लागि चाहिँ टेक्निकल्ली वाइज केही नआत्तिनुहोस् होइन। हामी अलिक धेरै बाई गरेरै बसेका छौँ, टर्नओभरले त धेरै साथ दिइराखेको छैन। यो एरियामा चाहिँ यो एभरेज भोल्युमभन्दा एकदमै कम मार्केट घटिरहँदाखेरि चाहिँ यो लाइन एभरेज भोल्युमभन्दा एकदमै कम भोल्युम रहेको छ। आज त सबैभन्दा थोरै होइन, यो कारोबार दिनमा अथवा यो यति धेरै थोरै भोल्युम आएको चाहिँ कहिले थियो त भन्दा मार्केट बन्ने ताका नै यति कम भोल्युम देखिन्थ्यो, नत्र यति थोरै भोल्युम आएकै थिएन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिले हडबडाउने काम चाहिँ यहाँ त्यति गर्नुपर्ने अथवा हडबडाउनु पर्ने स्थिति भने देखिँदैन। त्यसै गरी एमएसिडीबाट हेर्नुहुन्छ भने बाई सिग्नल आइसकेको छैन, यहाँ सेल आएको थियो होइन। त्यसपछि नेगेटिभ एरियामा एमएसिडी लाइन र सिग्नल लाइन तलतिर नेगेटिभ एरियामा आइसकेका छन्। यो नेगेटिभ एरियामा छौन्जेल चाहिँ हामीहरूले यसबाट पनि त्यति बाईको लागि चाहिँ नहेरेकै राम्रो। तपाईँले धेरै साथीहरूले फलो गर्ने आरएसआई इन्डिकेटर रहेको छ। आरएसआईबाट हेर्नुहुन्छ भने अहिलेको एरियामा 40को एरियामा पुगेको छ आरएसआई होइन। यो तलै आएको थियो होइन, यो करिब करिब 34को एरियामा 33को एरियामा नै आएको थियो आरएसआई चाहिँ, र अहिले फर्केर माथितिरको यात्रा गरेको देखिन्छ। यहाँबाट चाहिँ बुलिस डाइभर्जन पनि आरएसआईबाट हेर्नुहुन्छ भने एउटा बुलिस डाइभर्जन देख्न सकिन्छ होइन। प्राइसले चाहिँ अर्को हाई बनाइसकेको छैन होइन, यो हाईलाई ब्रेक गरेर जान सकेको छैन, तर भने चाहिँ यसमा चाहिँ के छ त भन्दा यो हाईलाई ब्रेक गरेर माथितिर गइसकेको छ आरएसआईको लेभल। भनेपछि यहाँबाट के देख्न सकिन्छ त भन्दा पोजिटिभ देख्न सकिन्छ। त्यसैले गर्दाखेरि मार्केटमा अहिले तपाईँहरू एकदमै आक्रामक भएर बाइङ गर्नुपर्ने, बाईको लागि चाहिँ गइहाल्नुपर्ने स्थिति पनि छैन। अब तपाईँले मार्केट बढिरहँदाखेरि चाहिँ कस्ता सेक्टरमा हामीले हेर्न सक्छौँ त आज फाइनेन्स सेक्टर पनि उच्च किसिमले बढेको छ, ब्याङ्किङमा जाने हो कि अब चाहिँ ब्याङ्कले चाहिँ लिड गर्ने हो कि भनेर भन्नुहुन्छ भनेदेखि पनि सेक्टर वाइज पनि हेरौँ। आज फाइनेन्स सेक्टरलाई हेरौँ एकपटक होइन। फाइनेन्स सेक्टरलाई हेर्नुहुन्छ भने यो एरियामा आएर एकुमुलेसन भएको जस्तो देखिन्छ होइन। यो एरियाबाट यो जुन पिङ्क कलरको रहेको छ एउटा होरिजेन्टल लाइन, यो भनेको डिमान्डिङ जोन हो र आज के भएको छ त भन्दाखेरि चाहिँ एउटा मर्निङ स्टार टाइपको चाहिँ अथवा यो माथितिरको ब्रेकआउट गर्ने हो कि जस्तो चाहिँ यहाँबाट देखिएको छ। त्यसैले गर्दाखेरि सबैभन्दा राम्रो यसो हेर्नुहुन्छ भनेदेखि चाहिँ के छ त भन्दा फाइनेन्स सेक्टरमा एकदमै राम्रो देखिएको छ कि यो एरियामा चाहिँ कि एकुमुलेसन भएको, माथिबाट धेरै खसी पनि सकेको छ र फाइनेन्स सेक्टर जम्मा 15वटा कम्पनी मात्रै हुन्। औसतमा हेर्ने हो भने 40-45 लाख एउटा कम्पनीको चाहिँ फ्लोटेड सेयर हो, एभरेजमा लिनु भने 50 लाख हो होइन, भनेपछि 7-7.5 करोड कित्ता हो होइन यो फाइनेन्स सेक्टरको चाहिँ। र यो फाइनेन्स सेक्टर चाहिँ अलिकति माथिसम्म पुग्ने हो कि भन्ने चाहिँ अहिलेकोबाट देखिएको छ। यो जति धेरै बढिसके पछाडि यो करेक्सन आउनु स्वाभाविक नै थियो। जो साथीहरूले छुट्नु भएको थियो फाइनेन्स सेक्टरमा मजाले एकुमुलेसन गर्दा पनि हुन्छ। जुनसुकै कम्पनी अथवा लो क्याप नै हेर्नुहुन्छ भने पनि जस्तै एनएफएसहरू भए होइन, उनीहरू धेरै बढिसकेका छन्, त्यस्ता कम्पनीहरूबाट तपाईँले चुज गरेर 30-35 लाख, 36 लाख, 40 लाखसम्म फ्लोटेड सेयर भएको कम्पनी, भर्सक इपिएस पोजिटिभ भएको, नेटवर्थ पोजिटिभ 100 रुपियाँभन्दा माथि भएको त्यस्तो खालको फाइनेन्स किनेर तपाईँले लगानी गर्नुभयो भने तपाईँको छिटै नै 2 गुणा हुने चान्स हुन्छ। फाइनेन्समा कुनै प्रब्लम छैन होइन। मार्केट माथिबाट खसिसकेको छ होइन। यो एरियाबाट चाहिँ तपाईँले फिबोनाची तान्नुहोस्, माथिल्लो एरियाबाट जहाँबाट मार्केट खसेको थियो त्यसपछि तलसम्म तान्नुहोस्, यो एरियासम्म तान्नुभयो भने 0.23 को एरियालाई जब ब्रेकआउट दिन्छ 2900 अथवा 3000भन्दा माथि बस्छ भने यसमा केही हेर्न पर्दैन, स्ट्रङली बाई गर्दा पनि हुन्छ। फाइनेन्समा चाहिँ यसमा सबै लो क्याप नै देखिन्छन् क्या धेरै चाहिँ, त्यही भएर मैले तपाईँहरूलाई फाइनेन्सलाई ख्याल गर्नु भनेको वाच लिस्टमा। त्यसै गरी हाइड्रो इन्डेक्सलाई हेर्नुहुन्छ भने पनि हाइड्रो इन्डेक्समा आज के देखिएको छ भन्दा यसमा अलिकति फल्स हुने चान्स धेरै छ। अबको सपोर्ट अलिक तल रहेको भएर हाइड्रो इन्डेक्समा तपाईँहरूले लो क्याप हेरेर अथवा प्रमोटर अनलक नभइसकेका अथवा धेरै समय प्रमोटर अनलक भइसकेका लगभग लगभग 1-2 वर्ष कारोबार भइरहेका, फ्लोटेड भइरहेका त्यस्ता कम्पनीहरूलाई हेरेर पनि बिस्तारै एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। यसमा त्यति राम्रो मोमेन्टम अहिले देखिएको छैन। विकास ब्याङ्क हेर्नुहुन्छ भने विकास ब्याङ्कमा तल्लो एरियातिर सपोर्टको एरियातिर अथवा यो प्यारलल च्यानललाई ब्रेक गरिसके पछाडि यतातिर नै सपोर्ट लिन आएको हो कि जस्तो देखिन्छ। यसमा 1-2 दिन रोक्नुहोस् होइन। विकास ब्याङ्कमा एउटा राम्रै र्याली आउनेवाला छ। यो एरियातिर आइरहँदाखेरि चाहिँ तपाईँले एकुमुलेसन नै गर्दा पनि त्यस्तो फरक चाहिँ पर्दैन। होटेल एन्ड टुरिज्म रहेको छ। होटेल एन्ड टुरिज्मलाई हेर्नुहुन्छ भने पनि विकास ब्याङ्क र होटेल एन्ड टुरिज्म एउटै एउटै देखिएको छ। यो प्यारलल च्यानलमा हिँडिरहेको छ। यो प्यारलल च्यानलभित्र छँदाखेरि नै तपाईँले बाई गरिसक्नुपर्ने हुन्छ होटेल एन्ड टुरिज्ममा। त्यसै गरी ब्याङ्किङ सेक्टरलाई पनि तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर एउटा यो स्ट्रङ एकुमुलेसनको फेजमा यसमा धेरै कारोबार दिनदेखि चाहिँ के भइरहेको छ त भन्दा एकुमुलेसन भइरहेको छ। यो एरियामा तपाईँले यो एरियामा बाई गर्न सक्नुहुन्छ होइन। ब्याङ्किङ सेक्टरमा केही हेर्नु पर्दैन, त्यति धेरै खसेको पनि छैन जति अरू खसे। यो एरियामा तपाईँहरूले स्ट्रङली एकुमुलेसन गरेर ब्याङ्कलाई लङ टर्मको लागि राख्दा हुन्छ। इपिएस राम्रो पोजिटिभ भएका अथवा बोनस क्यापेसिटी भएका भनौँ होइन, इपिएस त सबैको राम्रै छ, ठिकठाकै छ, बोनस क्यापेसिटी भएका कम्पनीहरू तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। त्यस्ता कम्पनीको लिस्ट भएन भने मलाई कमेन्ट गर्नु होला, त्यस्तो खालको भिडियो पनि म बनाउँछु। कुन कुन कम्पनीले चाहिँ अहिले गत वर्षको आर्थिक वर्षबाट बोनस दिन सक्दैनन् तिनी कम्पनीहरूको पनि म एउटा लिस्ट बनाइदिन्छु। त्यसै गरी तपाईँहरूले अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा त्यति पोजिटिभ छैन अहिलेलाई होइन। यो यसलाई ब्रेक गरेर यो सपोर्टलाई ब्रेक गरेर तलतिर भत्काएको छ र यहाँ रिटेस्ट गर्न गएको हो कि जस्तो देखिन्छ र मार्केट नेप्से नै पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यो पनि फर्किने चान्स हुन्छ। यसको अब नजिकैको टार्गेट भनेको यो रहेको छ र यो एउटा ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनमा ठोकिन जाने सम्भावना हुन्छ। त्यसै गरी नन लाइफलाई पनि हामीले हेरौँ। नन लाइफमा आज अलिकति साइडवेज बसेको देखिन्छ। नन लाइफमा अझैसम्म अलिक यसको सपोर्ट चाहिँ अलिकति तल रहेको छ र यो माथिको ट्रेन्ड लाइनलाई ब्रेक नगरेसम्म बाईको लागि नजानु होला होइन। म अरू इन्डिकेटर वाइज हेरिनँ, प्राइस सेक्सनबाट मात्रै हेरेँ। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनलाई पनि हामीले हेर्ने ट्राई गरौँ। अब नेप्से पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यस्ता कम्पनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। बिडिसी रहेको छ, टार्गेट 487, स्टप लस 383 रुपियाँ। एचएचएल रहेको छ, टार्गेट 502, स्टप लस 396। राबा रहेको छ, टार्गेट 788, स्टप लस 620 रुपियाँ। रुरु रहेको छ, टार्गेट 909, स्टप लस 716 रुपियाँ। र एसपिएचएल रहेको छ, स्टप लस 570 छ भने टार्गेट 724 रुपियाँ रहेको छ। त्यसै गरी आज हामीहरूले हेरौँ फ्लोर सिटलाई, हामीले एकचोटि हेरौँ, ट्राई गरौँ हेर्नलाई। ट्रेडर फ्लोर सिट के छ समरी। आज पनि 45 नम्बर ब्रोकर र 34 नम्बर ब्रोकर टपमा आएका छन् होइन, 7-7%। आज प्राय ब्रोकरहरूको मार्केटको हिस्सा भने बराबर नै देखियो। आज 45 टपमा आएको रहेछ, 34 टपमा आएको छ। यिनी दुइटैको बाइङ एन्ड सेल रेसियो चाहिँ सेल कम बाई ज्यादा नै रहेको देखिन्छ। आज 58 नम्बर ब्रोकरको केही सप्लाई छ। 45 नम्बर ब्रोकर, 34 नम्बर ब्रोकरलाई आज एकपटक हेरौँ। 45 नम्बर ब्रोकरलाई हेर्न ट्राई गर्नुहुन्छ भनेदेखि आज एचएसपिसीलाई बाई गरेको छ, सिएचडिसी नबिल ब्याङ्क भएको छ बाई लिस्टमा, सेल लिस्टमा रुरु र एसएमजेसी रहेका छन्। त्यसै गरी आज 34 नम्बर ब्रोकरले पनि अलिकति बाईलाई बढाएको देखिन्छ होइन। सेलमा सर्वोत्तम रह्यो, सालीको रह्यो होइन, र यही लिस्टमा बाईमा हेर्नुहुन्छ भने सर्वोत्तम रहेको छ। त्यसै गरी इबिएल सालीकोलाई यो म्याचिङ हो, यो सालीको चाहिँ 34 नम्बर ब्रोकरले आफै बेच्ने आफै किन्ने गरेको देखिन्छ यहाँबाट। 58 नम्बर ब्रोकरले अलिकति सप्लाई गरेको देखियो आज चाहिँ। सर्वोत्तम सोना, जिसिआइएल, एनआरआइसी, शिवम। सेल लिस्टमा हेर्नुहुन्छ भने यो आज एलएसएल प्रमोटर रहेको छ होइन, एलएसएल प्रमोटर सेल 100% सेल गरेको छ र एनएफएस अलिकति सेल गरेको छ नि, युएनएलबी 34% सेल गरेको छ। कन्क्लुजनमा जाँदा जाँदै अब हामीहरूले कस्तो रणनीति लिने होइन, अन्तिममा के छ त भनाइ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले कम्तीमा पनि फिबोनाचीको 0.23को एरियासम्म वेट गर्न सक्नुहुन्छ स्ट्रङ बाईको लागि। तपाईँले बुल मार्केटमा जाँदै गर्दाखेरि चाहिँ यति चाहिँ तपाईँले होल्ड चाहिँ गर्ने क्षमता राख्नै पर्छ। कि त एकुमुलेसन गरिसक्नु भएको छ, तपाईँ चुप्प लागेर बस्नुहोस्, एकुमुलेसन गर्नुभएको छैन, फ्रेस पैसा तपाईँले चाहिँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ यो 0.23को एरिया, यो भनेको 2595 अथवा 2582को एरिया रहेको छ। यो 2500को 82को एरियामा चाहिँ सम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तर तपाईँ लङ टर्मको लागि हो, 4-5 महिनामा पैसा कमाउने हो भने चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। लगभग 72 घन्टामा अथवा 90 घन्टाभित्रमा तपाईँलाई पैसा चाहिन्छ भने चाहिँ अहिले तत्काल झ्याप्पै बाई नगर्न पनि सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। भिडियो हेरिदिनु भयो है त, धन्यवाद। हस्त, नमस्ते।